नमस्कार सबैजनालाई। यो बरेनको हामीले कृषि गरेको ठाउँमा है यस्तो छ। अनि यहाँ अलिअलि बोडीहरू चाहिँ अलिअलि भन्दा पनि राम्रै तरिकाले बोडीहरू फलेको छन्। यतापट्टि बोडी हो यो सबै, यो एउटा यस्तो खालको बोडी, यो खालको। अनि यो बोडीहरू फलेको छ। यता हिउँदे सिमी भन्छौँ हामीले, हिउँदे सिमी। अनि यो हिउँदे सिमी चाहिँ यो सेतो खालको छ, यसको पनि फुल फुलेको छ। यो उतातिर राम्रो तरिकाले फुलेको छ यो हिउँदे सिमी, सेतो खालको, सेतो भन्नाले हरियो हरियो खालको। अनि यो अलिकति चेप्टो चेप्टो हुन्छ तर मिठो हुन्छ जे होस्, त्यस्तो ऊ छैन त्यो हिउँदे सिमी। अनि यतापट्टि फेरि अर्को छ रातो खालको हिउँदे सिमी, रातो रातो हिउँदे सिमी पनि त्यो हो। त्यसपछि पर्ख न पर्ख, यो हामीले आज टिप्यौँ, यी बजाइ लिएर मैले यी घिरौँला यति टिप्यौँ, घिरौँला यो दुईवटा ब्यागमा भरि यति बोडी टिप्यौँ, यो झालबाट मात्रै, यो झालबाट मात्रै। अनि हिउँदे सिमी चाहिँ फुलेको मात्रै छ, फलेको छैन। अनि त्यसमाथि यता फर्सी लगाइदिएको, यसले फर्सी पनि भइरहेछ, यता अर्को फर्सी लगाएको त्यो पनि भइरहेछ। यो पानी यो तरिकाले यो सिरानको गरो भनौँ न, सिरानको गरोमा चाहिँ यो बोडी लगाइदिएको छु। अब यसलाई भोलि झेक्रा हाल्नुपर्छ। यो अर्को खाले बोडी हो, यसलाई पनि भोलि हालिदिनुपर्छ, के के गर्नुपर्छ। यतातिर घिरौँला रोपेको थिएँ, घिरौँला अति वृद्धि फलेको तपाईँले देखिहाल्नुभयो कति टिप्यो भने। प्लस यहाँ छेउछेउमा यो पानीको छेउछेउमा म फर्सी रोपिदिएको थिएँ, फर्सी पनि कता कति फलिसकेछन्, यत्रो फर्सी फलेको छ। अनि यो त्यस खुलेर चाहिँ बढिरहेको छ। यो मकै हो, मकैले राम्रो मेसो लिएको छ। यो ठ्याक्कै घरको जस्तै हो, घरकै बिउ हो, घरको जस्तै मकै छ। यहाँ हामी भाइहरूले सबैले मेहनत गरेर योपालि राम्रो मकै भएको छ। यी दुई दुईवटा घुवा हालेछन्, कतिले कतिले सिङ्गल हालेछन्, कति सानैमा उ गरिरहेछन्, कतिलाई यो यस्तो किरोले खाएर यस्तो उ गरिरहेछ। के केबाट बचाउनु बचाउन नि अति गाह्रो हुने रहेछ। यो कृषि गर्छु भनेर त यो रहरले मात्रै हो, तर प्रोफेसनल बनाएर गर्नुलाई त्यही किसिमको तालिम प्राप्त गर्नुपर्ने हुने रहेछ। अब यस्तो केले खान्छ यी, पहिला सुरुमा उम्रिँदा यो चित्रा छ, यो खालि धेरै ग्राउन्ड ठुलो छ, त्यसमा चाहिँ चित्रा छन्, चित्राले खाइदिन्छ सानोमा। अनि अलि ठुलो भएपछि यो के हो यस्तो माथिबाट खाएको, तर दबाई चाहिँ हानेको थिएँ मैले, एउटा विशेषज्ञलाई देखाएर उहाँले दबाई दिनुभएको थियो, अनि त्यो दबाई चाहिँ हानेको थियौँ। अनि त्यसमाथि चाहिँ हामीले यहाँ छेउछेउमा अर्को बोडी रोपिदिएका छौँ नयाँ, जसबाट चाहिँ अब अलि लामो समयसम्म चाहिँ यो फलिरहन्छ। यो बोडी फलिरहेको छ यो। अनि यो मकैहरू पाकिसक्छ। अबको एक महिनामा यो मकै चाहिँ स्याहार गर्ने हुन्छ, मतलब पाकिसक्छ। यो माथि चाहिँ यो तरिकाको बोडी छ, यहाँ मकै भाँचेछ, हावाले भाँचेको होला, हल्को भयो धेरै। अनि यो तरिकाले बोडीलाई झ्याँक्रा हालेका छौँ। यस्तो तरिकाले चाहिँ गरेका छौँ हामीले बरेनमा कृषि। अनि यो छेउमा फेरि पानी लगाइदिएको छौँ। यो छेउमा फेरि यो फर्सी नै रोपेको, बिचमा लौका परेछ, त्यो चाहिँ यो दुईवटा फर्सी तिनवटा लौका परेछ। यो आलु उता टमाटर ठुलो भयो, अलि ठुलो भयो, बिचमा आलु चाहिँ उम्रिएन, खै किन उम्रिएन खै त्यसको चाहिँ उ गर्न सकिनँ मैले, त्यसलाई पत्ता लगाउन सकिनँ। यो नयाँ बोडी फेरि अर्को, यो चाहिँ भट्टोको जत्रो रुख हुने रहेछ। अनि फल्नु फेरि झन्डै झन्डै 1.5 फुट जति लामो फल्दो रहेछ। यो रुख फेरि भट्टोको जत्रो। यो भर्खर रोपेको छु नयाँ बिउ भेटाएर लिएर आएर, यो पनि फल्छ छिटै नै पक्कै पनि। त्यसमाथि यो अब केराउ रोपेको थिएँ, केराउ यो चित्रले यस्तो खनेर चाहिँ खाइदियो, अब अडी रुख नै दिएन, अडी नै दिएन। अनि यहाँ लसुन रोपेको, लसुनको पातहरू टिप्ने भएको छन्, अलिअलि टिपियो पनि लसुन। यो काउली भनेर लिएर आएको, हरियो काउली भनेर लिएर आएको त यस्तो खालको गोबी परेछ, ठिकै छ फेरि पनि खुसी। अनि यो टमाटरहरू यसलाई अलिअलि झ्याँक्राको व्यवस्था गरेर यो भोलि फलाउनु के अरे भोलि झ्याँक्रा हालेर यसलाई चाहिँ माथि फलाउने हो, माथि पुर्याउने हो। अनि यो पानीको यस्तो तरिकाको कुलो नहर भनौँ न, नहर बनाएको छु। अनि अर्को गह्रोमा फेरि यो तरिकाले यो लौका रोपेको, यो चाहिँ लौकाहरू हो। काँक्रा पनि छ, यो काँक्रा माथि जान्छ। अनि लौका अनि फर्सी चाहिँ तल यो जमिनमै नचाहिदिने, लौकालाई माथि लग्नलाई यो किसिमको टाँड बनाइसकेको छौँ। अस्ति भाइहरू मिलेर बनाएको, अरू बासुले अनि अर्जुनले बनाएको। त्यसपछि फेरि अब यो मकै खाएर सिद्धिएपछि फेरि अर्को मकै तयार हुनको लागि यहाँ फेरि अर्को रेडी गरेका छौँ। यो मकै रेडी हुने हुने बेलामा फेरि हामीले अर्को रोपिने हो त्यहाँ। त्यसमाथि यो बोडी, त्यो बोडी, यता रातो खालको हिउँदे सिमी, अघि म तपाईँहरूलाई हरियो सेतो खालको देखाएको थिएँ, यो चाहिँ यो रातो खालको हिउँदे सिमी, यो फुलेको छ मजाले, माथि माथि झ्याङ्रा हालिदिएको, माथि माथि गएर खुसी भएर फुलेको छ। अनि यस्तो खालको यो चाहिँ यसको फल रातो खालको, यो कति चाहिँ हरियो हुन्छ, यो रातो खालको छ। ल धन्यवाद सबैजनालाई हेरेर साथ दिनुभयो। यो बहरेनमा हामीले यस्तो कृषि गरेका छौँ। बजैले उहाँ तरकारी चाहिँ स्याहार्दैछन् टिपेर। ओ बजै, के छ खबर? कति के के तरकारी भयो त आज त? आज त अलि धेरै भयो क्या?
फर्सीको मुन्टा, बोडी, घिरौला।
घिरौँला धेरै छन् है, फर्सीको मन्टा पनि थोरै ठिकै छन्, अनि अलिकति बढी। ल ठिकै छ, यदि कसैलाई चाहिँ चाहिन्छ भने सम्पर्क गर्न भन न त। यो पैसा तिर्नु पर्दैन घिरौँलाको। बोडी छैनन् त्यसै पनि दिँदैनौँ होइन, थोरै छन् त्यति घरै खानु पर्ला होइन, यतिकिन त दिउँला फेरि चाख्नको लागि त। तर घिरौँला चाहिँ मजाले खान मन लाग्छ भने सम्पर्क गर्नुहोस्। धन्यवाद सबैजनालाई। ल दुईचोटि धन्यवाद भने, अब तेस्रोचोटि भनेपछि काट्छु है। 7 मिनट त भएछ जम्मा, अनि 10 मिनटसम्म हेर्नु भएन भने त के मजा। ल यो पानी लगाउने सिस्टम फेरि यहाँबाट यो तरिकाले सर्ट ठिक छ।
सर्ट हेर्न।
कृषक मान्छे हो बुढी, त्यो कृषक मान्छेलाई चाहिँ सफाइको मतलब हुन्न क्या, कृषकले कसरी सेवा गर्ने तरकारीको त्यतातिर हेर न। त्यो मकै हेर्दा तिमीलाई आनन्द फिल भयो कि भएन भन त?
अलिअलि
अलिअलि होइन, पुरै आनन्द भएछ। त्यस्तो नथुक, भिडियोमा घिनाउँछन् मान्छेहरू।
बुढो थुक्न
अनि यो चाहिँ हाम्रो बोसको स्टाफ अकोमोडेसन हो।
यहाँ थुक्न घर
यहाँ पछाडि यस्तो खाली ग्राउन्ड थियो, यत्रो ठुलो ग्राउन्ड। यो ग्राउन्डमा चाहिँ पानी रहेछ, मैले चाहिँ रोप्न थालेको। अहिले फेरि साहुले पनि ल यहाँ तरकारी राम्रो हुने रहेछ भनेर साहुको मान्छेहरूले उतातिर रोप्दै हेरिरहेको छन् परपट्टि। जे होस् रमाइलो छ। यहाँ चाहिँ मैले 2-3 वर्ष जति भयो तरकारी रोप्न लाग्यो। पहिला कुखुरा पनि पालेको थिएँ, कुखुराबाट चाहिँ फाइदा भएन। फाइदा भन्दा नि अब फाइदाको लागि पालेको त होइन, अति नै नोक्सान भयो क्या कुखुराबाट, त्यो भएर बन्द गरिदिएको। अहिले कुखुरा चाहिँ छैनन्, अब पानी लगाएर भेटेपछि जाने हो। तरकारी टिपेर सक्यौँ हामीले। कसैलाई चाहिन्छ भने भन्नुहोस् है। घिरौँला कस्तो राम्रा राम्रा छन् हेर्नु। ए
यिन त भइसकेका नहरूलाई दिने हो,
यिनी यहाँ छन् नि त, यिनी खालि यिनी
त्यो घरलाई यो बाँध्ने हो।
बान्ने छ नि यहाँ जति पनि छ नि। ल ल ठिक छ।